नेपालमा मोमो भन्नासाथ मुख नरसाउने त कोही हुँदैन होला है। यो पेट भर्ने कुरा मात्रै त पक्कै होइन। साथीभाइ भेट्ने, रमाइलो गर्ने एउटा बहाना, हाम्रो भावना, हाम्रो संस्कृतिसँग जोडिएको स्वाद पनि हो। आज हामीसँग नि यही नेपालको एकदमै चलेको मोमो व्यवसायको अवस्था कस्तो छ, यसका विभिन्न पक्षहरू के के हुन् अनि भविष्य कस्तो होला भन्ने बारेमा विश्लेषण गरिएका केही सामग्रीहरू छन्।
सामग्रीहरू हेर्दा के प्रश्न देखिन्छ भने नि, मोमो परम्परागत स्वाद भए पनि अहिले त यो नेपालको सबैभन्दा लोकप्रिय फास्ट फुड जस्तै बनेको छ। सानो ठेलागाडादेखि लिएर ठुला रेस्टुरेन्टसम्म जतासुकै पाइन्छ। सहरमा मात्र होइन, गाउँतिर पनि पुगिसक्यो। यही कारणले गर्दा यसको व्यवसाय यति धेरै फस्टाएको हो।
साँच्चीकै। तर यत्तिको सफल हुन त पक्कै केही खास कारणहरू होलान् नि। सामग्रीहरूले के भन्छन्? एउटा त सायद लगानी कम भएर हो कि?
हो, त्यो एकदमै मुख्य कुरा हो। अरू व्यवसायको तुलनामा मोमो पसल सुरु गर्न अलिक कम लगानीले पनि पुग्छ। त्यसैले धेरैजनालाई यो सजिलो र आकर्षक लाग्यो।